दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। गैर कानुनी रूपमा सम्पत्ति आर्जन गर्नेमाथि सरकार एक्सनमा उत्रिँदा हलचल मच्चियो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, केपी शर्मा ओली, पुष्पकमल दाहालसहित विभिन्न व्यक्तिहरूमाथि सम्पत्ति शुद्धिकरणको विस्तृत अनुसन्धान जारी। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका दीपक भट्टमाथि अनुसन्धान जारी। राजनैतिक संरक्षणमा अरबौं ठेक्कापट्टा हात पार्दै आएका भट्टमाथि गैरकानुनी कारोबार, कर हेरफेर र शङ्कास्पद आर्थिक लेनदेनको आरोप। प्रतिनिधि सभाको सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका डीपी अर्याल निर्विरोध निर्वाचित। कमजोर हैसियतमा रहेका प्रतिपक्षी दलहरूले उम्मेदवारी दर्ता नगरेपछि अर्याल निर्विरोध। संसदीय दलको नेता चयन र प्रतिनिधि सभाको पहिलो बैठकमा दलका नेता रामबहादुर थापाले दिएको अभिव्यक्तिले एमालेभित्र बढ्यो विवाद। पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको बहस तीव्र। संवैधानिक इजलासका काम कारबाहीलाई थप पारदर्शी, उत्तरदायी र प्रभावकारी बनाउने उद्देश्यले सर्वोच्च अदालतले सञ्चालनमा ल्यायो संवैधानिक इजलास पोर्टल। संवैधानिक इजलासमा हाल 282 मुद्दा विचाराधीन। सरकारले अटिजम भएका बालबालिकाका लागि सातै प्रदेशमा नमुना आवासीय विद्यालय स्थापना गर्ने, हरेक बालबालिका बुझाइ, सहायता र उन्नतिको हकदार भएको शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। नेपाल निर्माण व्यवसायी महासंघको अध्यक्षमा 514 मत ल्याई निकोलस पाण्डे विजयी, प्रतिद्वन्द्वी आङदोर्जी लामाले पाए 413 मत। अमेरिका, इजरायल र इरानबीच जारी सैन्य युद्धले विश्व बजारको आपूर्ति श्रृङ्खलामा पारेको असर नेपाली बजारमा पनि देखा पर्न थाल्यो। नेपाल आयल निगमले पछिल्लो पटक मूल्यवृद्धि गरेको एक साता नबित्दै पेट्रोलियम पदार्थमा फेरि चर्को मूल्यवृद्धि। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमा संयुक्त हवाई हमला गरेपछि सुरु भएको युद्ध अझै रोकिएन। बदलामा इरानले इजरायलका साथै अमेरिकी अड्डा रहेका खाडीका देशहरूमा पनि आक्रमण गर्दा द्वन्द्व मध्य पूर्वभरि फैलियो। र राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष ध्रुव आचार्यले पदबाट दिए राजीनामा। बदलिदो राजनीतिक परिवेशलाई मध्यनजर गर्दै राजीनामा दिएको आचार्यको भनाई। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.